नमस्कार, योहो समाचारमा स्वागत छ। म लक्ष्मण शर्मा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। बहुमतका आधारमा गरेका गलत निर्णय सच्याउन नेतृत्वलाई काङ्ग्रेसका जिल्ला सभापतिको सुझाव। पुस 11 पछिका निर्देशन नमान्ने चेतावनी। संघीयता नबुझ्दा तीनवटै सरकार अन्यलमा रहेको रक्षा मन्त्री पोखरेलको भनाई। संविधान अनुरूप नीति तथा कार्यक्रम र बजेट ल्याउन नसकेको स्वीकार। सरकारले यो वर्ष 60,000लाई 100 दिनको रोजगारी दिने, 5 अर्ब 1 करोड विनियोजन, कामको सूची पठाउन स्थानीय तहलाई निर्देशन। इरानमा कासिम सुलेमानीको अन्तिम संस्कारमा भागदौड, कम्तीमा 35 जनाको मृत्यु, दर्जनौ घाइते। र ए डिभिजन लिगमा शेर्पा र फ्रेन्ड्स अझै जितविहीन। पाँचौं चरणको खेलमा आज पनि गोलरहित बराबरीमा रोकिएपछि अङ्क बाँडे। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसभित्र संस्थापन र संस्थापन इतर पक्षको विवाद बढ्दै जाँदा अधिकांश जिल्ला सभापतिहरू काठमाडौँमा भेला भएर संस्थापनलाई सचिन सुझाव दिएका छन्। सभापति शेरबहादुर देउवाले वरिष्ठ नेता रामचन्द्र पौडेल समूहका नेताहरूको उपस्थितिबिनै 14औं महाधिवेशनको मिति तोकेपछि रुष्ट देखिएका नेताहरूले नेतृत्व नसचिए पार्टी नै धरापमा पर्ने निष्कर्ष निकालेका हुन्। एक रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको आन्तरिक विवाद चर्किँदै गएपछि पार्टी मुख्यालय सानेपामा जम्मा भएका असन्तुष्ट पक्षका जिल्ला सभापतिहरूले नेतृत्वलाई गलत निर्णयहरू सच्याएर जान सुझाएका छन्। सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलका बीच असहमति चुलिँदै जाँदा असन्तुष्ट जिल्ला सभापतिहरूले छुट्टै भेला गरेर नेतृत्वलाई गल्ती सच्याएर जान भनेका हुन्। सभापति देउवाको जोडबलमा संस्थापन पक्षले विधान विपरीत विभिन्न निर्णय गरेपछि विवाद झन चर्किएको हो। संस्थापनले बहुमतका आधारमा गलत निर्णयहरू गरेकाले त्यसलाई सच्याएर अघि बढ्नुको विकल्प नरहेको सभापतिहरूको भनाइ छ।
को केन्द्रीय कमिटी दुई भागमा विभाजन जुन भएको छ, अहिले हाम्रो मूलत विषय के हो भन्दा त्यही जुन मुद्दा एजेन्डाहरू जुन निर्णयहरू भएका छन् त्यो निर्णयमा जुन खालको विभाजन भएको छ, यो विभाजनको यो डेडलकलाई चाहिँ आइस ब्रेक गरेर जानुपर्छ र चाहिँ नेताहरूको बिचमा छलफल गर्नुपर्छ होइन। सहमत असहमत नभएका विषयहरू बैठकमै राख्ने, बैठकमै छलफल गर्ने, बैठकमै उठाएर जाने र केन्द्रीय नेतृत्व जसले होइन अहिले सभापतिज्यू जो हुनुहुन्छ सबै यसलाई मिलाएर लिएर जाने कुरामा उहाँले पहल गरेर जानुपर्छ। र
अधिकांश जिल्ला सभापतिहरूले संस्थापनले निर्णय नसच्याएमा क्षेत्रीय सभापति र महाधिवेशन प्रतिनिधिको भेला गराई सभापतिको सबै निर्देशन र 11 पुसपछिका निर्णय अस्वीकार गर्ने चेतावनी समेत दिएका छन्।
दुईटा एजेन्डा यही महासमितिको बैठकमा सभापति स्वयंले घोषणा गर्नुभयो। त्यो घोषणा गरेको एजेन्डालाई केन्द्रीय समितिले फेरि उल्ट्याइदिने काम भयो र त्यसलाई विधानमा कायम भयो र त्यही विधानमा भएको चिज मसी सुक्न पाउँदा नपाउँदा फेरि त्यसलाई केन्द्रीय समितिले बहुमतका आधारमा निलम्बित गर्ने काम भयो। यी सबै चिजले नेपाली कङ्ग्रेसको विधानलाई आफू अनुकूल व्याख्या गर्ने, आफू अनुकूल निलम्बन गर्ने, आफू अनुकूल फुकुवा गर्ने कामको जुन पार्टीभित्र थालनी भएको छ, यो संस्कारले, यो संस्कृतिले पार्टीलाई गलत दिशामा लान सक्छ।
भेलाले पार्टीका नेताहरूको सहमति बिना नै महाधिवेशनको कार्यतालिका ल्याएको, प्रभावशाली नेताहरूलाई बैठक बाहिर राखेको, बहुमतका आधारमा विधान संशोधन गरेको, विधान विपरीत विभागको संख्या थप गरेको विषयलाई तत्कालै सच्याइनु पर्ने माग राखेका छन्। तर संस्थापन पक्षधरका नेताहरूले भने सभापतिले सबैका कुरा सुन्दा सुन्दै पनि छुट्टै भेला बोलाइनुको कुनै औचित्य नरहेको दावी गरेका छन्।
उहाँले त इनिसिएसन लिएको ल्याइ हुनुहुन्छ, 4 पटक त केन्द्रीय समिति चाहिँ सर्यो नि।
उहाँले चाहिँ केही सबैलाई जुटाएर सहमति गरेर निर्णय गर्छु भनेर चाहिँ सार्या हो नि। त्यसकारण केही नलाएर चाहिँ अनिखेर चाहिँ उहाँहरूको अनुपस्थितिमा पनि निर्णय भएको हो। अझै पनि फेरि सबैजना चाहिँ बसौँ, केन्द्रीय समितिमा बैठक बसौँ, कहाँनिर चाहिँ के छ भने त्यहाँ परिमार्जन गर्ने ठाउँ छ, परिमार्जन गरौँ। सभापतिले कहीँ नाइ भनेको ठाउँै छैन। त्यस कारण यो विवादै छैन कि।
गत वर्ष पुसमा सम्पन्न महासमिति बैठकले पारित गरेको विधान कार्यान्वयनमा नल्याई केन्द्रीय कार्यसमितिले बहुमतका आधारमा विधान संशोधन गरेको भन्दै नेता रामचन्द्र पौडेल पक्षले निर्णय नमान्ने चेतावनी दिँदै आएका छन्। साथै संस्थापनले निर्णय नसच्याए केन्द्रीय कार्यालयबाट गरिएका सबै परिपत्रहरू कार्यान्वयन नगर्ने पनि नेताहरूले बताएका छन्। योहो टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठका साथ कान्ति नेउपाने, सानेपा, ललितपुर।
उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले सरकारले संविधानको मर्म अनुरूप नीति तथा कार्यक्रम र बजेट ल्याउन नसकेको स्वीकार गर्नुभएको छ। रक्षा मन्त्री पोखरेलले पुरानै प्रवृत्ति हाबी भएका कारण नीति तथा कार्यक्रम र बजेट संविधानको मर्म अनुसार आउन नसकेको बताउनुभयो। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वयन समितिले काठमाडौँमा आज आयोजना गरेको कार्यक्रममा उहाँले संवैधानिक व्यवस्था र कार्यान्वयनमा लैजानेहरूबीच द्वन्द्व हुँदा विकास निर्माणमा अवरोध पुगेको बताउनुभयो।
तहले गर्ने कामहरू पनि, कार्यक्रमहरू पनि त्यहाँ सङ्घीय सरकार, केन्द्रीय सरकार, नेपाल सरकारको तर्फबाट गर्ने काममा उल्लेख गरिएको यस्तो स्थिति छ। किनभने त्यो नगरी धर नपाउने स्थिति पैदा भएको हुनाले यस खालको कुराहरू अहिले पनि जारी छन्। तर यो चिज अब सधैँभरि रहनु हुँदैन, किनभने प्रणालीमा भएको परिवर्तनसित मिल्दो हिसाबले हाम्रा सबै चिजहरू तदनुरूप व्यवस्था नगर्ने हो भने सबै चिज एउटा गतिका साथ अगाडि बढ्न सक्दैन।
रक्षा मन्त्री पोखरेलले समावेशी आर्थिक विकासका लागि तीनवटै तहका सरकारको संलग्नता र सक्रिय सहभागिताबाट मात्र योजना निर्माण गरी कार्यान्वयन र निरीक्षणमा जानुपर्नेमा जोड दिनुभयो। उहाँले विकास मैत्री सरकारी नीति र लगानी मैत्री वातावरण, स्रोत र साधनको अधिकतम परिचालन तथा इमान्दार कर्मचारी तन्त्रको विकास भए मात्र आर्थिक विकास र समृद्धि सम्भव भएको समेत बताउनुभयो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले समावेशी आर्थिक विकासका लागि उत्पादनका साधनहरूमाथि सबैको पहुँच समान हुनुपर्ने बताउनु भएको छ। भूमि, पुँजी र प्रविधिको वितरणमा समान पहुँच नभए मुलुकमा आर्थिक विकास सम्भव नभएको र त्यसका लागि सङ्घीयता कार्यान्वयनमा आएको स्पष्ट पार्नुभयो। संसदीय समितिले आयोजना गरेको समावेशी विकास र समृद्ध नेपाल कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री खतिवड़ाले सङ्घीय संरचनाको माध्यमबाट समावेशी विकासको परिकल्पना गरिएकाले वित्तीय समावेशीकरणमा सरकारले ध्यान दिएको बताउनुभयो। उहाँले गाउँ गाउँमा समतामूलक विकासका लागि स्थानीय तहले बजेट विनियोजन गर्ने र समान रूपले विकास हुने बताउनुभयो। त्यसका लागि सरकारले उत्पादनका साधन र स्रोतको समान वितरणमा जोड दिएको उहाँको भनाइ छ।
समावेशी हुनुपर्छ। आर्थिक वृद्धि समावेशी हुनको लागि के के हुनुपर्छ? उत्पादनका सबै साधनले आफ्नो हिस्सा अनुसारको सहभागिता उत्पादन प्रक्रियामा, त्यसको निर्णय प्रक्रियामा र त्यसको लाभमा पनि उसले सहभागी हुन पाउनुपर्छ। त्यसो हुँदाखेरि उत्पादनका साधनमाथिको पहुँच महत्त्वपूर्ण हुन्छ। भूमिमाथिको पहुँच, पुँजीमाथिको पहुँच, प्रविधिमाथिको पहुँच र ज्ञानमाथिको पहुँच, यी कुराहरू हामीले बढाउन सक्यौँ भने आर्थिक वृद्धि पनि समावेशी हुन्छ।
कार्यक्रममा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष तथा अर्थविद डाक्टर स्वर्णिम वाग्लेले समावेशी आर्थिक विकासका लागि विदेशी सहयोगहरू बाधक बन्न सक्ने बताउनुभयो। उहाँले नेपालको राजनीतिक क्षेत्र सँगसँगै आर्थिक, मौद्रिक तथा जलवायु लगायतको विकासमा पनि विदेशी मुलुकसँग समन्वय गर्नुपर्ने अवस्था रहेको बताउनुभयो।
गर्नुपर्छ, समन्वय गर्नुपर्छ। त्यसैले नाकाबन्दी लगायत राजनीतिक प्रेसरका कुराहरू एकातिर छन्, तर आर्थिक पूर्वाधारका विषयहरूमा कोअर्डिनेट गर्नुपर्ने, पोल्युसन लगायत जलवायुका विषयहरूमा कोअर्डिनेट गर्नुपर्ने, हैन, मोनेटरी इस्युजहरूमा कोअर्डिनेट गर्नुपर्ने, यी कुरालाई हामीले सुझबुझपूर्ण किसिमले म्यानेज गर्न सकेनौँ भने यो विकासको यात्रालाई यसले पनि धक्का दिन सक्छ र यो नेबरहुड इफेक्ट, यसलाई बिनाइन किसिमले हामीले प्रस्तुत गर्दाखेरि छिमेकको प्रभाव जुन भने।
कार्यक्रममा नेपाल 2030 लक्ष्य, प्रवृत्ति, साधन र जोखिम, समावेशी विकास र समृद्धि राज्यको नीति, सङ्कल्प र वर्तमान अवस्था र महिला र समावेशी विकास लगायतका विषयमा कार्यपत्र प्रस्तुत गरिएको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कृषकहरूलाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याउने योजना अघि सारेको छ। मन्त्रालयले आज पत्रकार सम्मेलन गरी कृषक मजदुरलाई श्रमिकको दायरामा ल्याउने योजनाबारे जानकारी दिएको छ। श्रम मन्त्री रामेश्वर राय यादवले कृषकहरूलाई पेन्सन सुनिश्चित गर्न र बिमाको दायरामा ल्याउन श्रमिकको दायरामा ल्याउने योजना अघि सारेको बताउनुभयो। कृषि मजदुरलाई अन्य श्रमिक सरह सुविधा व्यवस्था गर्न विशेषज्ञहरूको प्राविधिक अध्ययन टोली बनाइएको र त्यसको प्रतिवेदन अनुसार कार्ययोजना बनाउने उहाँको भनाइ छ।
अब कृषि मजदुरहरूलाई पनि श्रमिकको दायरामा ल्याउने र तिनीहरूलाई पनि अन्य श्रमिक सरहको सुविधाको व्यवस्था कसरी गर्ने?
मन्त्री यादवले मध्यपूर्वमा रहेका नेपालीहरूको उद्धारका लागि परराष्ट्र मन्त्रालयको अगुवाईमा गृह मन्त्रालय र श्रम मन्त्रालयको समन्वयमा रेस्क्यु गर्न थालेको बताउनुभयो। मध्यपूर्व लगायतका देशमा रहेका नेपाली मजदुरहरूको अवस्थाका विषयमा हरेक अपडेट लिने काम भइरहेको र कसरी उद्धार गर्ने भन्ने विषयमा तीनवटै मन्त्रालयहरूले रेस्क्युका लागि योजना बनाइरहेको उहाँको भनाइ छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले अस्पतालकै कर्मचारीहरूको मिलोमतोमा बिरामीहरूलाई निजी अस्पताल पठाउने गरेको पाइएको बताउनु भएको छ। कान्ति बाल अस्पतालको वार्षिक उत्सव कार्यक्रममा स्वास्थ्य मन्त्री ढकालले अस्पतालका जिम्मेवार कर्मचारी, एम्बुलेन्स चालक र ट्याक्सी चालकको मिलेमतोमा बिरामी निजी अस्पताल पठाउने गरेको पाइएको बताउनुभयो। आस्थाको केन्द्र अस्पताल भए पनि आफै बिरामी भयो भने बिरामीहरूको हालत स्वाभाविक रूपमा निको नहुने भन्दै ढकालले उपचारका लागि सरकारी अस्पतालमा आउने बिरामीलाई निजीमा पठाउने गरिएको बताउनुभयो।
बिरामी अर्को ठाउँमा पुर्याइदिए बापत कमिसन प्राप्त हुन्छ र बिरामी त्यहीँ थला पर्छ। अन्तिममा अब यो बिरामी पार लाग्दैन भनेपछि फेरि निजी क्षेत्रबाट त्यो बिरामी काज फिर्ता भएर सरकारी अस्पतालमा नै आउँछ भन्ने सुनेको छु।
मन्त्री ढकालले चिकित्सकहरूको आचरण र व्यवहारमा सुधार गर्न सके मात्रै सरकारी अस्पतालको अवस्था सुधार गर्न सकिने बताउनुभयो। निजी क्लिनिकहरूको घेराबन्दीमा अस्पताल पर्नु राम्रो नभएको मन्त्री ढकालको भनाइ छ। उहाँले कर्मचारी सरुवा गर्दा शुल्क बुझाउने परिपाटीको निर्ममतापूर्वक अन्त्य गर्ने र औषधि खरिद बिक्रीमा हुने कमिसनको खेल अन्त्य गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। कान्ति बाल अस्पतालले आइसियु अभावमा अझै पनि बिरामी अन्यत्र रिफर गर्नुपर्ने अवस्था कायम रहेको जानकारी दिएको छ। अस्पतालको 58औं वार्षिक उत्सवमा आयोजित कार्यक्रममा निर्देशक डाक्टर आरपी बिच्छाले दूरदराजबाट आउने बिरामीलाई अझै पनि अन्यत्र पठाउनु पर्ने अवस्था रहेको बताउनुभयो। उहाँले 2 महिना अघि 10 बेडको इन्टरमिडिएट केयर युनिट स्थापना गरिएपछि करिब 70% बालबालिका निजी अस्पतालमा रिफर गर्नुपर्ने बाध्यता हटेको बताउनुभयो।
यहाँ बेड नपाएर अन्यत्र प्राइभेटमा जानुपर्ने बाध्यता हामीले वर्षौँदेखि भोगी नै आइरहेका छौँ। कम्तीमा होइन भने 10 बेडको चाहिँ इन्टरमिडिएट केयर युनिट स्थापना गर्नुपर्छ, सुचारू गर्नुपर्छ भन्ने निर्णय हामीले गऱ्यौँ र तदनुरूप हामी चाहिँ 2 महिना पहिले हामीले 8 बेडको PICU चाहिँ सुरु गरेका छौँ।
कार्यक्रममा यो वर्ष कान्तिमा बहिरङ्गतर्फ 70,000 र आकस्मिकतर्फ 27,000 बालबालिकालाई सेवा दिएको जानकारी दिइएको छ।
निर्देशक विश्वाले गत वर्ष 2000 बालबालिकाको शल्यक्रिया गरिएको र 10,000ले अन्तरङ्ग सेवा लिएको बताउनुभयो। कार्यक्रममा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सका उपकुलपति प्रोफेसर डाक्टर डिएन शाहले बालरोगको क्षेत्रमा नेपालले गरेको केही अनुसन्धान गर्व गर्न लायक रहेको समेत बताउनुभयो। अब आर्थिक समाचार। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले यो वर्ष 60,000लाई 100 दिनको रोजगारी दिने भएको छ। मन्त्रालयले आगामी 3 महिने कार्ययोजना सार्वजनिक गर्दै प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत यो वर्ष 60,000लाई 100 दिनको रोजगारी दिने योजना रहेको बताएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत प्रधानमन्त्री रोजगार कार्यक्रम महाशाखाका सहसचिव प्रकाश दाहालले कार्यक्रमका लागि यस वर्ष 5 अर्ब 1 करोड विनियोजन भएको बताउनुभयो।
5 अर्ब 1 करोडको 70%ले औसत 517 प्रतिदिनको हिसाबले निकाल्दाखेरि चाहिँ 60,000 लगभग मानिसहरूलाई 100 दिनको रोजगारी दिन पुग्ने भएकोले यो एकदमै म्याथमेटिकल्ली व्यवहारिक हो। यो चाहिँ अब लाखमा भन्नुभन्दा जति गर्न सकिन्छ बजेटले त्यो अनुसार राखेको हो।
सहसचिव दाहालले गत वर्षमा झारो खेल्ने प्रकृतिका कामहरू बजेट खर्च भएको भन्ने गुनासो यो वर्ष नआउने बताउनुभयो। गत वर्ष कार्यक्रमको तयारी गर्नुपर्ने भएका कारण स्तरीय काम हुन नसकेको स्वीकार गर्दै उहाँले यो वर्ष स्थानीय तहले गर्ने कामको सूची पहिले नै पठाउनु पर्ने गरी निर्देशन दिएको बताउनुभयो। पुँजी बजारमा निरन्तर सुधार हुन थालेपछि आम लगानीकर्ता उत्साहित हुँदै गएका छन्। निकै न्यून कारोबार हुँदै गएको नेपाली सेयर बजारमा मङ्गलबार मात्रै 1 अर्ब 10 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। त्यस्तै नेप्से सूचक लगातार साताको तेस्रो दिन पनि दोहोरो अङ्कले बढेको छ। एक रिपोर्ट।
नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक साताको तेस्रो दिन मंगलबार 16.23 अङ्कले बढेर 1216.92 को अङ्कमा कायम भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 4.13 अङ्कले बढ्दै 264.81 को बिन्दुमा पुगेको छ। त्यस्तै मंगलबार कुल 38,80,000 किता सेयर खरिद बिक्री हुँदा 1 अर्ब 10 करोड माथिको कारोबार भएको छ। करिब एक महिनापछि कारोबार रकमले मंगलबार नयाँ इतिहास कायम गरेको हो। यस्तै कारोबार भएका कुल 12 उपसमूह मध्ये 2 उपसमूहको सेयर ओह्रालो लाग्दा 10 उपसमूहको सेयर उकालो लागेको छ। होटेल 8.37 र उत्पादनमूलक समूह 22.66 बिन्दुले ओह्रालो लागेको छ। बैंकिङ 19.03, व्यापार 1.01, विकास बैंक 16.18, जलविद्युत 17.55, वित्त 5.02, निर्जीवन बीमा 86.56, अन्य 1.52, लघुवित्त 32.9, जीवन बीमा 1.04 र सामूहिक लगानी कोष 0.01ले वृद्धि भएको छ। नेप्सेका अनुसार मंगलबार सबैभन्दा बढीको कारोबार माछापुच्छ्रे ब्याङ्कको भएको छ। सो ब्याङ्कको मात्र 19,49,13,413 रुपैयाँको कारोबार भई शीर्ष स्थानमा रह्यो। त्यस्तै सिभिल लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले 10%ले कमाउँदा वमी माइक्रोफाइनान्स वित्तीय संस्थाका लगानीकर्ताले 9.97%ले कमाएका छन्। यस्तै गुमाउनेमा बोटल्स नेपाल तराई लिमिटेडका लगानीकर्ता परेका छन्, जसको सेयर मूल्य 3.93%ले गिरावट आएको छ। मंगलबार कुल 179वटा कम्पनीको कारोबार भएकोमा 137वटा कम्पनीको मूल्य बढेको छ भने 32वटा कम्पनीको मात्र सेयर मूल्यमा गिरावट आएको छ। बाँकी कम्पनी भने स्थिर रहेका छन्।
हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार।
मृत्यु भएका इरानका वरिष्ठ सैन्य नेता कासिम सुलेमानीको शवयात्रामा भागदौड हुँदा कम्तीमा 35 जनाको मृत्यु भएको छ। सुलेमानीलाई उनको गृहनगर केरमानमा समाधिस्थ गर्न लाग्दा उनको अन्तिम संस्कारमा लाखौं मानिसहरू भेला भएका थिए। आपतकालीन सेवाका अधिकारीहरूले मानिसहरू हताहत भएको पुष्टि गरेका छन्। समाचारमा उल्लेखित विवरण अनुसार दर्जनौं मानिसहरू घाइते भएको बीबीसीले जनाएको छ। शोकाकुल मानिसहरूले सुलेमानीको तस्बिर र रातो झण्डा बोकेका थिए। सिया परम्परा अनुसार रातो झण्डाले प्रतिशोधको सङ्केत गर्ने बताइएको छ। इरानले उनको हत्याको प्रतिशोध लिने यसअघि नै उद्घोष गरिसकेको छ। केही दिनदेखि इरानका विभिन्न स्थान हुँदै उनको गृहनगरसम्म सुलेमानीको शवयात्रा गरिएको थियो। उनको शवलाई शहीदका लागि बनाइएको एउटा चिहानमा अन्त्येष्टि गरिँदैछ। सुलेमानीको मृत्युपछि अमेरिका र इरान बीच तनाव चुलिएको छ। इरानको विशिष्ट सैन्य बल कोर्स फोर्सका प्रमुख सुलेमानीलाई सर्वोच्च नेता आयतुल्ला अली खामनेईपछि दोस्रो लोकप्रिय नेताका रूपमा मानिँदै आएको थियो, तर अमेरिकाले उनलाई आतंककारी घोषणा गरेको थियो। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पा क्लब र फ्रेन्ड्स क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज शेर्पा र फ्रेन्ड्सले गोलरहित बराबरी खेलेका हुन्। खेलमा पाएको अवसरलाई सदुपयोग गर्न नसक्दा दुवै टोलीले एक एक अङ्कमा चित्त बुझाउन बाध्य भए। बराबरीसँगै दुवै टिम अझै जितविहीन भएका छन्। पुरै खेलमा दुवैले त्यस्तो डरलाग्दो प्रहार गर्न सकेनन्। लिगको पुछारबाट दोस्रो र तेस्रो स्थानमा रहेका दुवै टिमका लागि यो बराबरीले झन घाटा लागेको छ। शेर्पाको जारी लिगमा तेस्रो बराबरी हो भने फ्रेन्ड्सको दोस्रो बराबरीसँगै शेर्पाले 5 खेलमा 3 अङ्क जोडेको छ। शेर्पा लिगको 12औं स्थानमा रहेको छ। 5 खेलमा 2 अङ्क जोडेको फ्रेन्ड्स 13औं स्थानमा रहेको छ। जारी लिगमा 11 अङ्कसहित मनाङ मर्स्याङदी क्लब तालिकाको शीर्ष स्थानमा रहँदा मसिन्द्र क्लब 10 अङ्कसहित दोस्रो स्थानमा रहेको छ। त्रिभुवन आर्मी क्लब भने तेस्रो स्थानमा रहेको छ भने उसले 9 अङ्क जोडेको छ। अङ्कविहीन रहेको सरस्वती क्लब तालिकाको पुछारमा रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। बहुमतका आधारमा गरेका गलत निर्णय सच्याउन नेतृत्वलाई काङ्ग्रेसका जिल्ला सभापतिको सुझाव। पुस 11 पछिका निर्देशन नमान्ने चेतावनी। संघीयता नबुझ्दा तीनवटै सरकार अन्यलमा रहेको रक्षा मन्त्री पोखरेलको भनाई। संविधान अनुरूप नीति तथा कार्यक्रम र बजेट ल्याउन नसकेको स्वीकार। सरकारले यो वर्ष 60,000लाई 100 दिनको रोजगारी दिने 5 अर्ब 1 करोड विनियोजन, कामको सूची पठाउन स्थानीय तहलाई निर्देशन। इरानमा कासिम सुलेमानीको अन्तिम संस्कारमा भागदौड, कम्तीमा 35 जनाको मृत्यु, दर्जनौ घाइते। र ए डिभिजन लिगमा शेर्पा र फ्रेन्ड्स अझै जितविहीन, पाँचौं चरणको खेलमा पनि गोलरहित बराबरी। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।